Good morning everyone. आज चाहिँ म धेरै पछाडि गाउँमा आएको छु। अब मकै खन्ने तयारी भएर म मकै खन्न हिँडिरहेको छु। सबैजनालाई स्वागत छ। आज म तलतिर के के मकै खन्छु देखाउने छु गाइज। ल एकछिनपछि हेर्नु है। ल जाम, हिँड हिँड हिँड। के छ माओवादी काका? बिहान कता हो? ए खै त्यो त मलाई थाहा छैन। बर्खा लागिसक्यो। यस्तो पुरै कुहिरोहरू माथितिर बढारिँदै उँभो उँभो माथितिर जाने क्रम जारी छ। अब हामी चाहिँ खेततिर मकै खन्नुपर्ने हुन्छ। मकै चाहिँ यत्र छन्। यस्तै हो गाउँले जिन्दगी, जनतना चलिरहेको छ, चल्नुपर्छ यसरी नै। हामीहरू यो नेपालको पश्चिम भेग गण्डकी प्रदेश बागलुङ जिल्लामा अवस्थित रहेको यो ढोरपाटन नगरपालिकामा भित्र हामी पर्दछौँ। हामी चाहिँ यस्तै हो गाउँले जिन्दगी। अब मकै खन्नुपर्छ अहिले यो सिजनमा। अब 2 महिना 1 महिना पछाडि फेरि कोदोको सिजन आउँछ, मकैहरू डोराउने यस्तै छ। यसरी नै हाम्रो लाइफ लाइन चलिरहेको छ। हामी यताबाट सुरु गर्छौँ कि परबाट? हामी चाहिँ अब खेतमा आइसक्यौँ, केही पनि देखेको छैन गाइस। यस्तै हो। यो जेठ महिना भए पनि झमझम बर्खाको सिजन लागिसकेको छ। यहीँबाट खन्ने हो? कहाँ छ? कति पाइ? आओ भयो यतै, आओ भयो यतै आओ। यो दाना भएपछि तल्लोबाट झरम लाग्यो। यो तल्लोबाट नि खनेको हो, यो तल्लोकै हो। अन्त के ऊ एउटा बाटो छ भने त। म चाहिँ कोदाली खोज्नु पर्ने हुन्छ, कहाँ राखेको छ। चुरा पोटे किनेर लगाइदिउँला सानो तिमीलाई छोडेर आइदिउँला, बाटो सम्भई छ। माथि पुरै फोनमा व्यस्त छन्। पुरै कोदाली कहाँ छ भन्ने कुरो मलाई थाहा छैन। कोदाली खोज्नुपर्ने हुन्छ अब। आइजा पप्पी, लुटे पप्पी, भेट हुँदा झमकै साँझैमा राख्छु तिमीलाई यो दिलको माझैमा, गलबन्दी गलबन्दी जाति हो तिमीले तानेर हँसाउ तिमीले तानेर हाय हाय गलबन्दी। यहाँ कोदाली कहाँ छ भन्ने कुरा मलाई थाहा छैन, तैपनि यस्तो जबरजस्ती पठाएर म आउनु परेको हो। यस्तो मैले कोदाली भेटेन, अब चाहिँ मैले गाली खान्छु होला। किन कोदाली त खोजे पर्छ नि, कोदाली नखोजेर आउने भनेर मलाई हल्ला हल्ला गर्नेवाला छन्। ऐ नगर कुकर नगर।
अब मैले सकेन, मबाट यो काम हुँदैन गाइस, पक्का थाहा भयो। त्यही भएर मैले कोदाली कहाँ छ भन्ने कुरा सोध्नुपर्ने हुन्छ। यहाँ पप्पीले पुरै यस्तो गरेर पुसुर खेलेछ है। हेलो हेलो, कोदाली कोदाली खन्देऊ त, ओइ कोदाली खन्देऊ त। हेलो हेलो हेलो, भेटेन। तारको मुनिबाट ठ्याक्कै कत्न पाइ भन्नुपर्दा तारको तल कुनामा हेर्दै जाऊ न भन्दै चेतिएको छ है। यो चेतिएकोलाई गमले मुखमा तालिदिनु पर्छ गाइस। अब यही हो खेत चाहिँ तलतिर खनिसकेछन्। आज चाहिँ कुकुरले मलाई कस्तो डिस्टर्ब हानिरहेको छ यार। तारको मुनिपट्टि खनेको छ त, अलिअलि खनेको जस्तो छ त भन्दै झनक र भनक पऱ्यो। तार यो हो, मुनिपट्टि यो भट। अब केमा होला? ल एकैछिनपछि जोडिनेछौँ। मौसम एकदम फुर्सद दुसी लागेको छ। मैले कोदाली भेटेन, मबाट अब हुनेवाला छैन। खोइ ए प्रयास गरेर त हुन्थ्यो रहेछ करिया, बल्ल बल्ल भेटेँ। अब कराउँছি भन्ने कुरा मलाई थाहा थियो। है कुकर मकै भाँच्ला है, मकै बारी गरेम गरेम करेम करेम। हे लुटे कुकर, हतियार पनि अब रेडी भयो गाइस। अब खेतसँग अब फाइट खेल्न पर्ने हुन्छ गाइजहरू। अब एकदम तातेर है। ल अब हामीले चाहिँ यति खेत खनेर सकियो। अब चाहिँ जानु पर्ने छ यता। अब कोदोको बिहार खन्ने हो। कहाँ छ? तलै छ दाउरा। बोरा गएर हाल्दा है, झगडा नगर। कति छ र हो, कति छ र हो दाउरा भने। अब चाहिँ मकै पहिलो कुटाउने कार्यक्रम सम्पन्न हुन लागिरहेको छ। अब चाहिँ यो सम्पन्न गरिसकेपछि हामी यो कोदारी खन्नेछौँ। कोदारी कताबाट खन्ने हो? यताबाट हो कि उताबाट हो? यतैबाट हो। अब चप्पल मैले छेउतिर राख्नुपर्ने हुन्छ। अब चाहिँ चप्पल राखेर आउनु पर्यो। भागेर लगभग सबैजनाले मकै कुटाउने कार्यक्रम सम्पन्न गरिसकेका छन्। हामी पनि अन्तिम चरणमा छौँ। बुर्तिबाङ बजारमा देखिएको यो धमिलो खोला बर्खा लागिसक्यो गाइस। अब खोला बढ्ने अनि कुहिरो हुस्सुहरू लाग्ने, हरियो वातावरण देखिने र बर्सातले छुने समय भइसकेको छ। अब चाहिँ हामी यो सकेर भात खान गइन्छ घरतिर।
केही समय पछाडि हामी लगभग अब आधी घन्टामा, एक घन्टा एक घन्टा लगाएर यो खेत सक्न पर्ने हुन्छ। यता तलतिर पनि आज खन्ने कुरो हो, खने कि खनेनन्। भागेर बर पिपलु। अब यो खेत सक्यो भने आजको हाम्रो ड्युटी अफ हुनेछ गाइजहरू। यही हो गोसानीको लोकल अपडेट, एकदम नयाँ हो खबरहरू। यहाँबाट त राम्रो भ्यू देखिन्छ है बुर्तियाङ आसपासका क्षेत्रहरू। ल अब एकछिनपछि भेटौँला गाइज। म अब खन्नुपर्ने हुन्छ, अहिले बोसहरूले किचकिच गर्छ। अब यो सर्ट टाइम निकालेर मैले यताउता क्लिप्सहरू हान्दै गइरहेको छु। अहिले चाहिँ हाम्रो फिनिसिङ हुने तयारीमा छ। ल अब म खन्नेतिर लागेँ। म चाहिँ एकछिन विश्राम गर्नै पर्ने हुन्छ। मकै खन्ने सुरु भइसकेको छ। त्यहाँ तलतिर पानीको नाप्ने मान्छेहरू आएछ क्या। वातावरण एकदम हरियो रमणीय देखिएको छ। यो मेरो खेतबाट देखिएको दृश्यहरू हुन्। म चाहिँ आनन्दले बसेछु। अब एकछिनपछि सुरु गर्ने भन्ने।